नमस्कार, म हुँ पदम कार्की। आज लामो समयपछि आज तपाईहरुको माझमा पुनः यो भिडियो ल्याउने प्रयास गरेको छु। दर्शकवृन्दहरू, हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र हामीले तपाईहरुको माझमा धेरै समयपछि भिडियोहरू हाल्न बन्द भएको थियो र आज तपाईहरुको माझमा म पुनः भिडियो ल्याउने प्रयासमा छु। दर्शकवृन्दहरू, तपाईहरुले हामीलाई माया त गरिरहनु भएको छ, तर पनि अझ पुनः माया गर्ने तपाईको माया अझ पनि पाइरहेको, किनभने हाम्रो यस च्यानलमा एमके फर्म टिभी च्यानलमा कमसेकम 900 जनाले सब्सक्राइब गर्नुभएको छ। धेरै धेरै धन्यवाद जसले गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि 1000 सब्सक्राइब पुग्नुपर्ने हुन्छ र त्यो 1000 सब्सक्राइब केही समयपछि पुग्नेछ, पूर्ण आशा छ। जसले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र हाम्रो यस च्यानलमा फेरि यो च्यानल भेरिफाई हुनका लागि कमसेकम 4000 वाच टाइम पुग्नुपर्ने हुन्छ र हामीसँग 4000 वाच टाइम पुगेको छैन। तपाईहरुले हाम्रो भिडियोलाई मन पराएर हेरिरहनुहुन्छ भने पक्कै पनि आशा छ र छोटो समयमा नै हाम्रो त्यो 4000 घन्टा पनि पुग्नेछ भन्ने पनि म आशा गरेको छु। र हाम्रो यो भिडियोमा मैले किसानहरूको पीर मार्कालाई प्रस्तुत गर्ने म जमर्को गरेको छु। कृषि क्षेत्रमा विशेष किसिमका केही आधुनिक तरिकाबाट कृषि क्रान्ति डेभलप गर्नुपर्छ भन्ने विषयलाई मध्यनजर गरेर यस च्यानलको निर्माण गरेको छु। हाम्रो यो च्यानल एमके फर्म टिभी भनेर चाहिँ हामीले प्रस्तुत गरेका छौँ। यो च्यानलमा तपाईहरुले जति पनि जोडिनु भएको छ भने अझ जोडिने प्रयास गर्नुहोला भन्न चाहन्छु। र हामी यो च्यानल भेरिफाई भइसकेपछि हामी तपाईहरुको माझ प्रत्यक्ष लाइभमा आउनेछौँ र लाइभ प्रसारण गर्नेछौँ र प्रत्येक किसानहरूलाई एक ठाउँमा एक ग्रुपको रूपमा हामी अगाडि बढ्नेछौँ। र हामीले चाहिँ विशेष किसिमका समस्या, पीरमार्काहरू, सरकारी स्तरबाट पाउने अनुदानका कुराहरू, विशेष किसिमका कुराहरूलाई हामी प्रस्तुत गर्नेछौँ। कृषि क्षेत्रलाई जहिले पनि हामीले अग्रपंक्तिमा ल्याउनुपर्छ। कृषि क्षेत्र एउटा देशको अर्थतन्त्र भएको कारणले देशलाई आर्थिक स्थितिमा बढी फोकस गर्ने भएकाले कृषि क्षेत्रमा कृषि क्रान्ति हुन जरुरी छ भन्ने मेरो विश्वास हो, मेरो दायित्व, मेरो जिम्मेवारी पनि हो। मैले चाहिँ कृषि क्षेत्रका लागि विभिन्न किसिमका अङ्गुर कुखुराहरू भयो, अन्य कुराहरू पनि गरिरहेको थिएँ। र लास्टमा हाम्रो यो महाकाली नदीले चाहिँ त्यो फर्ममा क्षति गरेको छ र त्यो क्षतिको विषयमा पनि हामी कुरा गर्नेछौँ। त्यसलाई चाहिँ अहिले तपाईहरुको माझमा धेरै एउटा भिडियोभन्दा अगाडि पनि तपाईँ देखाएको थिएँ, मैले त्यहाँ हालेको थिएँ मेरो च्यानलमा। र हामीले चाहिँ त्यस्ता समस्याहरूबाट ग्रसित छौँ र हामीले त्यस समस्याबाट कसरी बच्ने भन्ने विषयका कुराहरू पनि हुन्छन्। र आज यसै विषयलाई चाहिँ मध्यनजर गरेर यसै भिडियोमा बनाएको छु। र आज मैले एउटा भिडियो कस्तो बनाएँ भने मैले चाहिँ मेरो ठुलो पोखरीमा रहेको जो माछा छ त्यो माछालाई चाहिँ हार्भेस्ट गरेर चाहिँ मैले सानो पोखरी बनाएर आफैले हातले बनाएर चाहिँ त्यो पोखरीमा चाहिँ कमसेकम 4 क्विन्टल जति माछा राख्ने मेरो त्यो माहौल बन्यो। किनभने त्यसलाई चाहिँ त्यहाँ चाहिँ नयाँ माछा हाल्ने र त्यो माछालाई चाहिँ हार्भेस्ट गरेर चाहिँ त्यसमा राख्ने र एउटा सानो पोखरीमा राख्दाखेरि चाहिँ धेरै किसिमको फाइदा हुँदो रहेछ। त्यसबाट निकालेर चाहिँ बेच्न सजिलो, विशेष किसिमका प्रब्लमहरूलाई समाधान गर्दो रहेछ। र त्यसै किसिमले म चाहिँ त्यो भिडियोहरू तपाईँकोमा प्रस्तुत गरिरहेको छु। हुन त म माथि मैले नजानेका कुराहरू पनि धेरै छन् र मैले सिक्नुपर्ने कुराहरू कति छ थाहा छन् होइन, मैले जानेको छैन। मभन्दा धेरै जान्ने व्यक्तिहरू तपाईँ कृषि क्षेत्रमा आबद्ध रहनु भएको छ, तपाईँ प्र्याक्टिकली रूपमा लाग्नु भएको छ होइन। त्यस कारणले चाहिँ यस भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र यो भिडियो तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। र यो भिडियोमा कसरी चाहिँ माछाहरूको हार्भेस्ट गर्ने भन्ने विषयका कुराहरू पनि तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहोला। मलाई भएको थाहा भएको कुरा तपाईँलाई देखाइरहेको पनि छु। र विशेष किसिमका कुराहरूलाई चाहिँ अगाडि ल्याउनका लागि यस च्यानललाई चाहिँ हामीले जहिले पनि माया गर्नुहोला भन्न चाहन्छु। र हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला।